त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै राज्यको चरित्र, सरकारको काम कारबाही, सरकारको इन्टेन्सन र सरकारले कसरी बर्बरतापूर्वक आन्दोलनलाई जबरजस्ती दमन गरेको थियो त्यो कुरा उजागर हुन्छ। र यो घटना त्योभन्दा पनि महत्त्वपूर्ण, अहिले जसरी टिकापुरको घटना लगायत तपाईको थारू आन्दोलन, मधेस आन्दोलनलाई जसरी बदनाम गर्ने राजनीतिभन्दा पनि यो एक प्रकारको क्रिमिनल एक्टिभिटिज हो भन्ने जसरी जनतामा भ्रम छरिँदैछ, जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भ्रम छरिँदैछ, त्यो भ्रमलाई रोक्न काम गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण सम्मान्य सभामुख महोदय, जसरी सामाजिक सद्भावमा तिक्तता आएको छ, जसरी समुदाय समुदाय बीचमा तथ्य नबुझेर जसरी भ्रमले एउटा खाडल निर्माण गरेको छ, त्यसलाई पनि पुर्ने काम गर्छ। अर्को कुरा, सरकारले जसरी हाउगुजी फैलाएर न्यायिक क्षेत्रमा पनि प्रभाव पारेर न्याय सम्पादनमा जसरी सत्य तथ्यको आधारमा न्याय हुन सकिरहेको छैन, जुन भान भइरहेको छ, त्यसलाई पनि धेरै हदसम्म चिर्ने काम गर्छ। त्यसैले सम्मान्य सभामुख महोदय, हाम्रो पार्टी बडो जिम्मेवारीपूर्वक यो लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने बारम्बार हामीले माग राख्दा पनि सरकारले कहिले अध्ययन गर्दैछु, सुरु सुरुमा त यो प्रतिवेदन कहाँ हो के हो खोज्नैमा उहाँले 6-7 महिना बिताउनु भयो, त्यसपछि अध्ययन गर्दैछु, अध्ययन गरिसकेपछि सरकारलाई आवश्यकता महसुस गर्यो भने प्रतिवेदन सार्वजनिक गर्छु भन्ने स्वेच्छाचारी स्वच्छन्दता र जसरी सरकारको इन्टेन्सन देखियो, यसले राष्ट्रिय जनता पार्टी बडो गम्भीर भएको छ। र म फेरि पनि जोड दिएर गम्भीरतापूर्वक सम्मान्य सभामुख मार्फत यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छौँ। जबसम्म यो प्रतिवेदन सार्वजनिक हुँदैन तबसम्म यो हाउसको कार्यलाई अगाडि नबढाउनको लागि सम्मानित सभामुख मार्फत आग्रह गर्छौँ र हामी यो हाउसलाई अवरोध गर्ने घोषणा गर्छौँ। धन्यवाद।